लेफ्ट र राइट जजमेन्टको लागि चाहिँ यो एकदम कम्प्लिटली फुल मैले प्याटर्नहरू सहित बुझाइदिन्छु यो भिडियोमा, एकदम क्लियरली बुझ्नुहुन्छ लेफ्ट राइट जजमेन्ट। अब सुरु सुरुमा गाडी चलाउनेहरूलाई एकदम गाह्रो हुन्छ लेफ्ट राइट जजमेन्ट गर्न है। यो प्याटर्नहरू फलो गर्नुभयो भने चाहिँ एकदम इजी हुन्छ लेफ्ट राइट जजमेन्ट गर्ने बेला। अब अगाडि हेर्नु, यत्रो धेरै स्कुटर, बाइक, गाडीहरू छ होइन। अब चाहिँ हामी यो गाडीलाई लगेर त्यहाँ जज गर्छौँ। यो ट्रिक चाहिँ जुन कारमा पनि गर्न सकिन्छ है। यो स्टेपहरू फलो गर्नु। जस्तै हेर्नु, अब सुरुमा गाडीलाई म उता लैजान्छु। अब एक्जाम्पल हजुरहरू हेभी ट्राफिकमा हुनुहुन्छ, यसरी जाम पऱ्यो, अब हजुरहरूलाई एकदम इमर्जेन्सी परेछ, मुभ हुन छ। अब त्यो बेला त जजमेन्ट चाहियो फेरि होइन, जज गर्नु पऱ्यो। जस्तै अब के हुन्छ भनेपछि जुन कारमा पनि यो कारलाई डिभाइड गर्ने एउटा सेन्टरको भाग हुन्छ। जस्तै हेर्नु है, यो चाहिँ कारको सेन्टरको भाग हो, यो बिचको भाग हो। यताको भाग भनेको लेफ्ट साइडको अब्जेक्टको लागि, यताको भाग भनेको चाहिँ राइट साइडको अब्जेक्टको लागि। अब हेर्नु, अब यता राइट साइडमा केही अब्जेक्ट छ भने चाहिँ त्यो राइट साइडको अब्जेक्टलाई चाहिँ मैले यो चिजभन्दा बाहिर राख्छु। अब लेफ्ट साइडमा चाहिँ यो अब्जेक्ट छ भने चाहिँ अब हेर्नु, यहाँबाट सिधा देखेछ, यो भनेको ठोकिन्छ सिधा गयो भने म अब यो भागबाट यता बाहिर राख्न पऱ्यो लेफ्टको अब्जेक्टलाई। अब हेर्नु, सबै यो हामी गर्दै जान्छौँ, कस्तो हुन्छ, धेरै लामो छैन भिडियो, चेक गर्नु, हजुरहरूको जजमेन्टमा एकदम इम्प्रुभमेन्ट आउँछ। अब हेर्नु, अब यहाँबाट सिधा गयो भने म ठोकिन्छु। अब म यता राइट आउनु पऱ्यो, यो भागबाट मैले बचाउन पऱ्यो अब गाडीलाई भनेको यता राइट टर्न गरेँ, यो भागबाट बाहिर भइसक्यो गाडी होइन। अब भनेको यो सेन्टरको भागबाट बाहिर भइसकेपछि टच हुँदैन। अब मैले स्टेरिङलाई सिधै गरेर गए पनि गाडी मजाले टच नभइकन क्रस हुन्छ। ल हेर्नु, यता क्रस भयो। अब फेरि अब यो हेर्नु, यतापट्टि राइट साइडको भाग छ होइन। अब यो राइट साइडको भागको लागि चाहिँ फेरि मैले यो राइट साइडको भागबाट बाहिर लैजान पऱ्यो। अब भनेको फेरि अब मैले यता राइट टर्न गर्नु पऱ्यो स्टेरिङ, यसरी यता बिस्तारै राइट टर्न गर्छु। अब यो राइटको भागबाट यता बाहिर पर्नु पऱ्यो। अब बाहिर पऱ्यो यो राइटको भागबाट। अब मैले स्टेरिङ सिधा गरेर गए पनि यहीँ नजिक हुँदै सिधा गर्दै अझ यतै च्याप्दै गए पनि फरक पर्दैन नि, मजाले क्रस हुने भयो। अब फेरि यहीँ छ होइन स्कुटर, यो भागबाट बाहिरै राख्नु पऱ्यो। बाहिरै छ भनेको अब मेरो टच हुँदैन, अब म यत्तिकै मुभ हुन मिल्यो। अब फेरि यता अब यो गाडी छ यहाँ, उता स्कुटर पनि छ। अब यो भागबाट स्कुटरलाई बाहिर राख्नु पऱ्यो, यो भागबाट गाडीलाई यता लेफ्ट साइडमा राख्नु पऱ्यो। भनेको अब मैले पहिला लेफ्टको अब्जेक्टलाई गर्छु। लेफ्टको अब्जेक्ट यो भागबाट यता क्लियर भइसक्यो। अब मैले स्टेरिङ सिधा गर्छु, स्टेरिङ सिधा भयो। अब मुभ, राइटको भाग यता राइटमै छ, ल लेफ्टमा पनि बच्यो, राइटमा पनि बच्यो, अल क्लियर। अब फेरि अगाडि हेर्नु, बाइक यहीँ छ फेरि। अब फेरि मैले बाइक बचाउनु पऱ्यो। अब फेरि बाइक बचाउनलाई मैले यो भागबाट बाहिर पार्नु पऱ्यो बाइकलाई होइन। अब यो भागबाट यसरी यता घुमाउनु पऱ्यो स्टेरिङ, यता घुमाएँ, यो भागबाट बाहिर भयो, क्लियर भयो। अब फेरि यता गाडी छ, यो गाडीलाई नि यो भागबाट बाहिर राखिदिएँ, मजाले क्लियर भयो। यो ट्रिक 100% वर्क गर्छ सानो सानो कारहरूको लागि, लाइट कारहरूको लागि चाहिँ एकदम 100% जजमेन्ट गर्न सजिलो हुन्छ। यो ट्रिक फलो गर्नु राम्रोसँग, मन परेमा च्यानल सब्सक्राइब गर्नु, लाइक गर्न चाहिँ नबिर्सिनु है त। एकदम हजुरहरूको जजमेन्टमा इम्प्रुभमेन्ट आउन सक्छ यति सानो कुराले।